कस्तो छ कस्तो छ तातोले के।
खाऊ तातोले खानै सकेन अरे हौ। जब
म त सुत्ने थिएँ। तातो भएर
ल ल ल, अब त कहाँ छ त, झन् काट्दिनँ अब भाइ।
उठ्नु त, हल्का उठ्नु त, ठाडो हुँदैछ।
बुढी आमाको त नाक लगाएर। आमै, ए आमै, आमै, मम्मी के भयो?
त्यो त पेटले यसरी समाएर निकालिदिन्थ्यो हो।
बिचरा मेरो आमाको बाजेले ल्याइदिएको अहिलेसम्म छ यो। Hey guys, welcome back to my YouTube channel. So आज चाहिँ सन्डे रहेको छ अनि म र मम्मी चाहिँ यता छ। म र मम्मी चाहिँ आएको छ हस्पिटल रिचेकअपको लागि छ हौ, पिसाब फेरेको छ होइन। ल हिँड,
यता छैन हो।
त्यहाँभित्र छ नि सो गर्नु। सो म र मम्मी चाहिँ आएको छ आज सन्डे हस्पिटल। मम्मीलाई चाहिँ ब्याक पेन एकदमै बढिरहेछ अनि त्यसपछि के भन्नुहुन्छ नि त्यो पेट पोल्ने समस्या आइरहेछ क्या, त्यही भएर सो त्यसको लागि चाहिँ हामी आइरहेको छ केएमसी हस्पिटल। हेरौँ के हुन्छ है त। मम्मीलाई चाहिँ वासरुम जाने र अनि फेरि सुन्नेको हो क्या चिसोले डमडम जस्तो देखिरहेको छ भने पनि साथीहरू। एनिवे आज के हो भन्छ है त। गाइस, म चाहिँ यहाँ के भन्छ भने टिकट काउन्टरमा छु, टिकटको लाइन लागेको छु। यो चाहिँ यस्तो छ होइन, कति कार्डियो मम्मीको चाहिँ मुटु नै दुखिरहेको छ भन्नुभएको छ मम्मीले। अनि त्यही भएर फेरि फलोअपमा भन्दा नि फेरि रिनोमा आएको छु क्या, रिनो भन्दा नि एकचोटि चेकअप गराइहालौँ भनेर कि है। सो गाइज, मैले चाहिँ के भन्छ भने ओपिडी कार्डको उयसको रिपोर्ट चाहिँ भित्र सबमिट गरिसकेको छु। अहिले चाहिँ एकछिनमा बोलाउँछु भनेको छ, हेरौँ के हुन्छ। मम्मीलाई चाहिँ फेरि मुटु दुख्न थाल्यो भनेपछि लिएर आएको के हो के आमैको। हामी चाहिँ त्यहाँ छौँ। भन्नाले मुटु दुख हल्का पेन हुने, अनि त्यो के भन्छ हौ त्यसलाई, डुक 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 हुन्छ नि यस्तो डुम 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 यस्तो के भन्छ त्यसलाई, डुक डुक यस्तो यस्तो छिटो छिटो फास्ट चल्छ क्या मम्मीको। त्यति समस्या छ। अनि यस्तो करङहरू सबै दुख्ने भइरहेछ। हाड जोड्नेलाई पनि देखाउनु पर्ने छ। अब हाड जोड्नेलाई उ गरिकन त्यहाँ उयो ओपिडी कार्ड त त्यहाँ छ, फेरि अर्को ओपिडी कार्ड लिन झ्याउ हुन्छ। पहिले यहाँ देखाएर अनि त्यहाँ देखाएर अनि बादमा चाहिँ सोच्नुपर्ने हुन्छ आज कता कता भ्याउँछ है त। आमालाई गाह्रो भयो जस्तो लागिरहेछ मलाई। सो हेरौँ हस्पिटलमा मान्छेहरू बसिरहेको छ लाइनमा। म चाहिँ यहाँ छु साथीहरू। हाम्रो चाहिँ चितवनमा कार्डियो लाइट मेडिकलमा छ। यसमा चाहिँ हाम्रो सहदेव ढुङ्गाना हुनुहुन्छ डक्टर, उहाँले चाहिँ यो राम्रो चेक गर्नुहुन्छ क्या। मलाई चाहिँ सहदेव ढुङ्गाना राम्रो लाग्यो मुटुको के डक्टर। गाइस, बुवालाई हेर्नु न, यहाँ बुवालाई यस्तो छ समस्या भएको। यसलाई जुम गरेपछि मात्र देखिँदो रहेछ होइन, साइडतिर भएर देखिँदैन रहेछ। बुढेसकाल लागेपछि साथीहरू त्यस्तो। आमै, ए आमै, आमै, मम्मी के भयो? ढाड दुखो? अब कसरी हट्यो यस्तो हात? यी यस्तो गर न, यस्तो यस्तो गरिदेऊ न, यस्तो यस्तो गर न एकछिन, यस्तो गर त, यसरी पुरा यसरी नभए यी यस्तोमा यस्तोमा हेर, हेर न, त्यहाँ खुट्टा हेर त मेरो, यस्तो गरेर यस्तो देऊ न यस्तो।
यहाँ यस्तो जोड्ने दुखेर
त्यही भएर बिहान बिहान धेरै छिटो उठ्ने होइन क्या चिसोमा। अनि बुवा बुढेसकालमा चिसोमा उठ्छ होइन, अनि काम नगर्नु भन्छु, बाहिरदेखि भित्र पानी ल्याउँछ, के गर्नुहुन्छ के गर्नुहुन्छ, अनि भाँडा पो बोकिन्छ, घरि पानी बोकिन्छ, काम नगर्नु भन्छु चिसोमा उठेर।
त्यसै भएर बिग्रियो यहाँ जम्मै त्यसै भयो।
त्यही भने
खालि काम गर्नु खोज्छ, काम गर्नु खोज्छ, नगर भने मान्दैन। मै आफै त्यस्तो भयो।
अनि ढाड दुखो अनि उ भयो भन्नुहुन्छ। डक्टरले ननिउरिनु अनि निउरिने काम अलि उ गर्नु, आराम गर्नु भनेपछि त त्यही गर्नु नि होइन। गर्ने मान्छे नभएको भए पो
अब उपचार भनेपछि उसले भनेको मान्नु पऱ्यो त।
त्यही भने टेर्दैन नि। यस्तो गरेको गरेको के गर्ने, निउरे जुन जुन त्यो अब एउटा केही गिलास लिनु पर्दैन, यसरी निउरिहाल्छ। ननिउरिनु भन्छु त सुड्डीलाई त्यहाँ हेरौँ न।
कम्मर दुख्यो, पाटो दुख्यो,
कम्मर दुखो, घुँडा दुखो, पातो दुखो, यस्तो गरम दुखो सबै।
घोडा दुख्यो, जम्मै खतम।
तपाईँको पनि त्यस्तै भएको भयो? पहिला आर्मी हो तपाईँ लाउरे?
मेरो बुवा छ, बुवाले
ए त्यही भएर।
बुवालाई
घर कहाँ बुवा?
मेरो रसुवा हो, रसुवा।
कहाँ? रसुवा?
तपाईँको त
मेरो उदयपुर बुवा।
पूर्व कहाँतिर?
पूर्व उदयपुर।
उदयपुर।
मम्मीलाई चेकअप गराउनु ल्याएको पो।
मलाई पनि त्यो भनेर ल्याएको। मेरो त अहिले 4 वर्ष भयो यो हस्पिटल नआएको मान्छे।
अँ
मेरो पहिला काम गर्ने म जहाँसम्म घुम्ने पनि थियो, बस्ने खेतीपाती गर्ने ऊ त्यो आमाको छोरा त्यो मेरो।
अँ अँ अँ
अनि त्यहाँबाट त्यो गर्दै गर्दै हिँड्दै हिँड्दै त्यसै आफू त्यहाँ ज्यादा खानु पनि खान्थेँ म कि बाहिर खाएको चिज भन्दा अघि त खाएन मैले, चुरोट त मैले खायो।
अँ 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 अहिले चाहिँ के भन्छ डक्टरले?
अनि त्यो गर्दा गर्दा आउनुहोस्, म कुरो गर्दै जानु पहिला सुरु।
अँ ल।
अनि त्यहाँबाट त्यतिकै आफै सब यहाँबाट नसिस यहाँ दुख्नु गयो है, दुख्नु गयो।
अँ अँ
हेर्दै हेर्दा त्यो खुट्टाहरू सुनिरहेछ यो तलमा है।
अँ गोडाहरू सब सुन्यो?
मलाई थाहा छैन त्यो मैले।
अँ
अब त्यतिखेर बलको डोको पनि मोटाएको मलाई सुनिगयो।
अँ
त्यसो भयो। त्यो हुँदा हुँदा त्यहाँबाट मलाई त्यहाँबाट रुगा लागेसम्म त्यो भयो।
अँ
अनि आफ्नै बजार छ कि अनि मेडिकलमा एउटा मेडिकल पनि खोलेको छ, त्यहाँ जाँदाखेरि बालाई अब तपाईँको अब जाँच्नुपर्छ लैजानु
ताक्नुपर्छ भनौँ।
जाँच्ने के खुट्टा
ए जाँच्नुपर्छ भनेको? ए
त्यसो भने त्यहाँ जाँच पनि गऱ्यो। गरेपछि अब काठमाडौँ जानुपर्छ भन्यो।
अँ
तिमी यहाँ औषधि ल्याउने, म परेको पैसा दिइहाल्छ।
अँ यहीँ गर भने।
मलाई यहीँ निको पार्दैन, म काठमाडौँ किन जाने?
अँ
म काठमाडौँ गर्ने तिमीबाट बाबु गरेर खाए पनि खाऊ भन्थ्यो कि।
अँ
अब त्यो त मान्छे कुरो गर्नु अरूलाई निकाल्नु पऱ्यो त।
अँ
अनि त्यहाँबाट काठमाडौँ जानुपर्छ भने
अँ
ल त यहाँ पनि दिन्छु, बाला अलि हुन्छ, तिमी ल्याएर काठमाडौँ जानुपर्छ भन्ने कुरो गर्यो।
हजुर।
उसले भनेको भने मान्नै पऱ्यो।
अँ
अनि काठमाडौँ आएर तपाईँको यो होम अस्पताल, नर्सिङ होम अस्पताल
अँ नर्सिङ होम।
त्यहाँ आएर छोराहरूले एक्सरे गर्यो।
अँ
एक्सरे गर्यो, हेऱ्यो, हरेक कुरा गर्यो, टिका सिका पाल्नु गरिसक्यो।
हजुर।
गरेपछि मेरो त्यसमा एक्सरेमा मुटुमा देखायो, मुटुमा अलिकति यति पानी मात्र पसेको रहेछ अरे कि।
अँ
तिम्रो अहिले नै पसेको थियो, काटेर लिने भर्खर निस्केको रहेछ बा, त्यो तिम्रो औषधिले खानु सुन्नुपर्छ
अँ अँ
भनेर भन्यो। एउटा पानी सानी खानु नदिने, त्यो औषधिले सुक्नु पर्ने हो कि एकदम त्यो जम्मै औधा दिने कि त्यो रापले हो कि औषधिको रापले त्यो पानी सुक्नुपर्छ।
अँ
पानी खानु पनि नदिने, खानु पनि नदिने, लुगा हाम्रो जस्तो लाउनु नै त्यसै त्यसै लाउनु पर्ने यताउता बस्यो।
अँ है
अनि त्यहाँबाट
निकाल्यो, अपरेसन गर्यो?
गरेन।
गरेन।
त्यो गरेपछि 6-7 दिन अस्पतालमा बस्यो।
अँ
ल बुबा, अब यो औषधि लिएर भनौँ, तिमी यहाँ अर्को देखाएको छैन, केही घाउ हुनु पर्ने हो, सुक्नु पऱ्यो भनेर ल औषधि त्यो 3 महिनाको औषधि सर गर्नु हो कि।
अँ हेर्दै दियो होला।
अनि पछि त्यो खाएपछि अनि कति दिनपछि हो त्यो म 15-20 दिन त मलाई केही खानु दिएन। अनि अलिअलि पानी जौरोहरू त्यो त्यो खायो। अनि भनेपछि त्यो मान्नुभयो। त्यो खाएपछि, त्यो खाना खाएपछि अनि यहाँबाट त्यो अमिलो खुर्सानी केही खानु हुँदैन भन्नु, रक्सी नखाऊ भन्नु, चुरोट बिडी नखाऊ भन्नु, त्यो चट्टै छोड्यो। अहिले म 4 वर्ष पुगेर 5मा लाग्यो कि लाग्यो भएको थियो। यसपालिको चाहिँ मलाई हप्ते हप्ते निस्क्यो। निस्कँदाखेरि म खानु पनि नदिने, आमा सुतिरहेको थियो, कसरी अनि यहाँबाट मेरो यो कोका हान्यो कि कोका हान्यो।
ए
कोका हानेपछि यहाँ पेट यहाँ कोका हान्यो।
गाह्रो भयो यता।
कोका हानेपछि त हाम्रो कहिले कहिले पेट काट्छ नि, दिशा त्यो भएको बेला त्यस्तो त्यतिको अब तिउको बेला पनि आयो, 12 बजी आउला दसैँले गयो, तिलक गर्नु अनि त्यहाँबाट ल म त्यहाँ यति गएर जात्रा गर्ने गएँ।
अँ अँ
ल म यस्तो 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 भएको के हो नभए के हो भनेर जात्रा गरेपछि यो बालाई देखाएपछि अनि औषधि दिएर कमाउनु निस्क्यो भन्छ भन्नु।
फेरि औषधि खानु भयो।
अनि म अघिको त्यो त्यसको औषधि मिठो खाइरहेको थियो कि, अनि यहाँबाट अब त्यो खाइरहेको थियो। अनि फेरि के भन्छ 3-4 वर्षदेखि खायो भन्नु। अनि यहाँबाट भन्दा भन्दा गयो, म त उहाँ गएँ, उहाँ
आऊ पाला आयो जो भित्र, हामी त्यहाँ गएर आउँछौँ ल बुवा।
ल म पनि मेरो छोरो हो काजी छोरो
ल ए नमस्ते।
नमस्ते।
ल आउनु, हामी भर्खर चिन्जान भएको।
दम्बु बेचा अरे,
के भएको आमा?
हजुर मेरो आमा मिठी बुढानी।
दम्बुको बेचा अरे।
कहाँ रहनु तपाईँहरू चाहिँ?
हामी त बसाइ त यहीँ छ अहिले हाल चाहिँ, गाउँ चाहिँ उता उदयपुर।
उदयपुर।
उदयपुर आउलु मम्मी। ल बुवा राम्रोसँग जानु।
ल ल नानी, अब यो त चारतिरको मान्छे जम्मा हुँदैछ।
हस् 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 ल
अब
हस् बिचरा बुवा। ल अब सो गाइज हामीले चाहिँ डक्टरलाई देखाइ पनि सक्यो, उहाँले दबाई चेन्ज गरिदिनु भएको छ। माएक्सिन भन्ने एउटा दबाई छ, त्यो चाहिँ नखानु भन्नुभएको छ। मम्मीलाई फेरि सुहाइलो हिँड मजाले लगाउनु पन्जा। अनि दबाई चेन्ज भएको छ। अब चाहिँ डक्टरलाई सोधेर यता हात जोड्नेको डक्टरमा हामी जाँदैछौँ। मम्मीको ढाड र यो घुँडाको प्रब्लम छ कि हड्डी खिएको छ, अनि केही गर्दा नि हुँदैन। लाउ सु गर्ने भने होइन, अब हात जोड्नेकोमा चाहिँ जान्छु पहिला, मम्मीलाई वासरुम लागिसक्छु पहिला। अनि है गाइजहरू हेर्नु न कस्तो समस्या छ, मान्छे चाहिँ भिडै भिड छ। हामी चाहिँ अब हात जोड्नेमा जाँदैछौँ। एक्सरेको पार्ट भइहाल्यो। त्यहाँ मान्छेले हेर्नु कस्तो है, मान्छेहरूलाई के के अनेक थरी हुनुपर्ने। यहाँ खुट्टा के भएको, के भएको आमाको खुट्टा के भएको दाइ आमालाई?
ए आमा चाहिँ एक्सिडेन्ट।
यसले बिचरा अँ खुट्टामा फ्र्याक्चर भयो जस्तो लाग्छ, खुट्टा भाँच्यो जस्तो लाग्यो। अँ यता होइन, यो रहेछ। हामी चाहिँ यहाँ जाने हो साथीहरू, बिस्तारै आऊ। यहाँ लाइन लाग्नुपर्छ साथीहरू। हामी चाहिँ हार्ट जोड्नेको डक्टरकोमा आइसकेका छौँ दुईजनालाई। सो अब हार्ट जोड्नेको डक्टरले के भन्नुहुन्छ यता आऊ र। मम्मी चाहिँ यहीँ ढाड दुखेर कस्तो भइरहेछ के गर्नु बुढेसकालमा, पिर लाग्छ अनुहार पनि हेर्दा नि। गाइस म चाहिँ यहाँ रोड क्रस गर्न लागिरहेको छु। मम्मीको मेडिसिन त्यहाँ रहेनछ दुईवटा, भर्खर एक्स्ट्रा दिएको छ। सो हेरौँ बाहिर छ यहाँ छैन भने चाहिँ म दबाई लिन्छु ल, अनि बाँकी कुरा पछि भन्छु ल के के भन्यो भनेर।
सो गाइस, म चाहिँ हस्पिटलमा ओरेर दल्लर पानी लिँदैछु। दबाई सबै लिइसकेँ। अनि दबाई सबै लिइसकेपछि मम्मीको एउटा दबाई खानु छुटेछ क्या, मैले बिर्सेछु दिमाग। अनि त्यति भएर स्ट्रबेरी ल्याइदिएर मम्मीलाई दिएको छु। अनि यो पानी लिन जाँदैछु क्या म चाहिँ। ल्या साथीहरू, ब्लड जाँच भनेको थिएँ, मैले त बिर्सेछु। पानी लगेर दिन्छु अनि ब्लड चेकअप गराउनु लगिहाल्छु लाइनमा बसेर। पानी लिन गएको चिल्लै रित्तै फर्क्यो साथीहरू, छ्या पानी नै रहेनछ त्यहाँनिर। अनि अब केही छैन, मम्मीले स्ट्रबेरी खाइसकेपछि त अर्को नर्मल पानी किनेर भए पनि खुवाउनु पर्ला। अनि चाहिँ ब्लड दिएर आउनुपर्छ। अब ब्लड दिएको छैन। एउटा पानी दिनु न।
प्रेसरको त खै हालिदिनुहोस् न नभए। अब खाइरहनु पर्ने हो कि के हो कि
खाइरहनु नै पर्ने हो। अनि कोलेस्ट्रोलको पनि अझै खाइ नै राख्न भन्नुभएको छ। थाइरोइडको छ हजुरसँग?
थाइरोइडको छ।
मैले चाहिँ पानी पनि लिइसकेँ होइन। मैले त ब्लड चेक गराउनुपर्छ भने बिर्सिरहेको रहेछु यार, दिमाग खराब भयो। आमै दिमागबाट त एउटा कुरा हटिहाल्यो नि, ब्लड जाँच पनि छ त तिम्रो त है। ए तेरिका, के गर्दा के गर्दा बिर्सिहालेछु। पानी नै रहेनछ त्यो। खाऊ लु छिटो दबाई खाउनु। अनि अमिलो रहेछ, गुलियो रहन्छ, गुलियो रहन्छ भयो छोड्दैन खा। ल साथीहरू, मैले चाहिँ यस्तो बिजोग भएर म कुदाइहाल्नु रहेछ यता र त्यता। उता बस भनेको टेरेन होइन, आऊ ल। आमा चाहिँ यहाँ छ नि, पैसा तिर्नु परेन, पानी बोक्छु अनि पैसा तिरेर आएको यहाँ ब्रान्चीमा आऊ। अनि अब ब्लड टेस्ट गर्नुपर्नेछ। ल हामीले मम्मीले चाहिँ फोन पनि दिइसकेको छ। अब एकछिन चाहिँ रेस्ट गर्नु पर्ला, 7 बजे एमआरआई छ। मम्मीको चाहिँ खासमा त्यो ढाड बाङ्गो भएर के, अनि अब त्यति साह्रो त पेन, मम्मी यता आउनु, पेन त नहुनु पर्ने होइन, लास्टै पेन भइरहेछ। मम्मी चाहिँ यसरी हिँडिरहेछ यता। हामी चाहिँ अब एकछिन आराम गर्छौँ अनि खाजा खान जान्छौँ। बस चाकमा चिसो पस्छ, उयो छ न चिसो छ हो त, सल्लो चरेर बस्छ आमै। अनि आमालाई चाहिँ त्यहाँनिर हार्ट जोर्नीको डक्टरलाई देखाउँदाखेरि एमआरआई गरेर हेरौँ अब केले पेन भएको छ त्यहाँबाट थाहा हुन्छ भन्दैछ। ओहो भुसुक्क बिर्छ अब। यो सुन यहीँ निकालौँ त, तिनीहरूलाई किन पैसा दिने भनेर निकाल त, यता फर्केर निकाल।
कतिखेर पस्नु?
7 बजे।
खोइ अहिले के पस्नु?
अनि त्यहाँ तिनीहरूले फर्म फिलअप गरिदिन्छ नि त। अनि त्यो उयो फुली चाहिँ निकालेर फुली चाहिँ साह्रो हुन्छ, तिम्रो बुलाकी त निक्लिहाल्छ।
भोलि चाहिँ निक्लिने नहो कि।
सुनारगामा जानुपर्छ अब, ट्राई गर त। मम्मीले फुली निकाल्दैछ। बाजेले नखोल भनेको छुइनँ, बिचरा आज खोल्ने स्थिति आएछ। यता हेर न, बाजेले नखोल भनेको रे यो होइन, आज नखोलेको हुने भएन आमैको। सो एमआरआई गरेर, त्यही त एमआरआई गरेर हेर्नु भनेको छ।
अब उतै घाममा जाऊँ के
अनि अब हेरौँ एमआरआईमा रिपोर्ट कस्तो आउँछ त्यही अनुसारले एमआरआई र इएसआर र सिपिआई के हो दुइटा जे होस् ब्लडको टेस्ट दिएको छ डक्टरले, त्यो हेरेर अनि मलाई बुधबार भेट्नु भन्नुभएको छ। अझै बुधबार आउनु पर्ने रहेछ। बुधबार भनेपछि आइतबार र बुधबार आउँदो रहेछ डक्टर नि मम्मी।
आइतबार।
अनि त्यो रिपोर्ट लिएर मलाई बुधबार भेट्नु भन्दैछ। हेरौँ न भोलि पनि आउन सक्छ, म एकचोटि आएर रिपोर्ट देखाउन सक्छु। 1 बजे 1:30 बजीतिर रिपोर्ट आउँछ भनेको छ। म यसलाई एमआरआई गर्दा त यो धेरै सानो भयो, यो हेर कति सानो छ नि त, यो चाहिँ खोल्न लाएन होइन, ठुलो भएको भए त खोल्न लाउँथ्यो मलाई नि। मेरो सानो सानो छ नि त यी, त्यही भएर खोल्न लाएन। सो अब हामी चाहिँ घुम्न जानु पर्ला हौ, मम्मीलाई घाम तपाउन लानु पर्ला उता। हेलो गाइज, अब हामी चाहिँ यहाँनिर आमा छोरी कहाँ छौँ मम्मी? खाजा खानलाई घाम ताप्नलाई ठाउँ नभएर अनि 7 बजे बोलाएको भएर अहिले 3-4 बजिसक्यो, 4 5 6 7 3 घन्टा के गरी बस्ने भइरहेछ। घर जान पनि हामीलाई बाइकमा स्कुटीमा चिसो ओहोर र डोर हुन्छ। यता हेर न मम्मी, ओहोर र डोर हुन्छ नि मेरो आमालाई। त्यही भएर हामी नगएको। मम्मीलाई चाहिँ म खाजा मगाइदिँदैछु। मोमो खाने रे, म चाहिँ चिया कफी खान्छु अनि चिया पत्ती मम्मी। त्यही भएर हामी छोरी चाहिँ यहाँ के हो यो उसको नामै थाहा भएन है। यो छतमा छ कि यस्तरी लड्न पनि मिल्छ, कोही छैन। हामी छोरी यस्तरी बसिरहेको छु। मार्छ होला मलाई दिएको भने यो कस्तै रहेछ भन्छ होला। यहाँको एरिया भ्यू देखाउँछ, कस्तो राम्रो छ। ल हेर गाइस, हामी कान्तिपुर लागिरहेछ, कस्तो राम्रो बगैँचा खालि मलाई चाहिँ मन पर्यो कि कस्तो राम्रो छ क्या होइन। हो यस्तो छ। अनि हामी चाहिँ ए आमालाई चाहिँ कान्छाको आँखाको पिर लाग्छ। म लगिदिउँला अहिले, अलि राम्रो होस् न, तिमीलाई अलि अन्त गुरुङ घर गइसक्यो।
गुरुङ
अस्ति आउँछ आउँछ भन्दै थियो, आएन। लु नआऊ भन्दै के गर्नु त। ल लुम्बिनी कता कता घुमेर आएको उनीहरू
बुढासँगै
दिदी चाहिँ खाउ मजाले पानी खाऊ सबै पियो त। आमा पानी नै खान सक्दैन क्या।
म त
आएको आए त होस् न बरु फेरि नै नि अलि राम्रो त हुन्छ। यो लगाउँदा मम्मी एकचोटि कस्तो देखिन्छ तिमीलाई? यस्तो तातो छ कि आज तिमीलाई म जुत्ता किनिदिन्छु भनिरहेको थिएँ, पैसा त फर्ममै गयो। मोटो बाउ लाउँछ होला त्यसले, एकचोटि सातो तान्छ होला त्यसको। ल दबाईमा त्यति गएन, दबाई त 500-600 लाग्यो होइन, 1200 लाग्यो, त्यो 600, त्यो 600 1200 लाग्यो। गर न पिर नगर क्या, त्यो पैसाको पिर नगर, जसो भए पनि म मिलाइहाल्छु नि। ल्यौ हाल त एकचोटि हाल न एकचोटि, कस्तो तातो लाग्छ कि
किन हाल्नु हौ? ए तातो त्यो मेरो बुढालाई बिमार मात्रै भन्छ।
पुरै छिराउ न हो त तिमीलाई नि अलिक छिराउ। धुन फुटाएछ क्या हो, मोटो दुख्नु बुढा लाग्छ नि त। छिराउ चलो अझ ए यहीँ छ झारिन्छ। आमाले छिराउनै जानेन। यो ल यो खुट्टा ल्याउ त।
राख्न
गाई यो जुत्ता लगाइदिनु खोजेको छैन। ल ल साथीहरू एकछिन म लाइभ बस्नु पर्यो। हाम्रो चाहिँ कफी पनि आइसकेको छ। मम्मी चाहिँ ऊ केटाकेटी जस्तै हेर नि त्यहाँ के गरे। मम्मी चाहिँ चिया खाँदै हुनुहुन्छ, कालो चिया। म चाहिँ कफी खाँदैछु। मेरो मम्मीको चाहिँ पाएँ है साथीहरू। कस्तो छ मम्मी? खाउ त
कस्तो छ कस्तो छ तातोले के
तातोले खानै सकेन अरे हो। मिठो मिठो छ।
मिठो छ।
मेरो मम्मीलाई चाहिँ मिठो लाग्यो अरे। म पनि यसो टेस्ट गर्छु न। मासु नै मासु हो कि मसला मसला हो यो? मोमो फुटे जस्तो छ।
देखो
मिठो रहेछ जस्तो मलाई। सो गाइस हामी चाहिँ खाजा खाइसकेर अब निक्लेको है। ओ फुली निकाल्ने कार्यक्रम
हाँसी निकाल्नु निकाल्नु न त्यो काट्छ
नसकेको क्या अघि।
निस्किँदैन क्या। आमालाई धेरै लाउनु थाल्यो भने त लाग्ने हो। पकड्नु छ है उसलाई।
नसकेर उयो त ऊ ल बुलाकी गाइज निक्ल्यो। अब फुलीको पालो
यो चाहिँ निक्लिँदै निक्लिँदैन।
कसरी गर्ने हो?
यो त पेटले यसरी समाएर निकालिदिन्थ्यो हो।
बिचरा मेरो आमाको बाजेले ल्याइदिएको अहिलेसम्म छ यो। मम्मीलाई बाजेले ल्याइदिएको अरे। अस्ति निकाल्नु मानेको थिएन, देख्यो आज त निकाल्नु पर्यो।
पोटेको चाहिँ एड भएको छैन है त्यसमा।
मम्मी तिमीले सक्दैनौ कि?
पोटेको छुट्टै हो, तर पोटेको
अच्छा तिमीलाई त मेरो आमा होइन जस्तो देखिन्छ।
ल कति हाल्नु मलाई?
कस्तो सुहाउने रहेछ मम्मी।
तपाईँले कति लेख्नुभयो त?
यो तपाईँ नै हो त? तपाईँ त ठ्याक्क त के अरे त्यो अस्ति सानी उहाँ के सानी रे मम्मी आएको थियो नि, गाई दान लिएन
बिल पठाएर बनाइदिइहाल्नु। तान्दिनँ त्यो काट्नै पर्छ अब, त्यो काटेपछि बिग्रिन्छ बिग्रिन्छ।
त्यो काट्दिनँ न त्यो साइडमा।
काट्दिनँ। काट्दिनँ।
काट्दिनु
काट्नै पर्छ।
लु लु लु, अब त कहाँ छ त, झन् काट्दिनँ अब भाइ।
उठ्नु त, हल्का उठ्नु त, ठाडो हुँदैछ ठाडो।
बुढी आमाको त नाक लगाएर कस्तो नसुहाएको यो आमैलाई। हे आमै लास ल्याउ न, कहाँ आउँछ त नि मैला न मैला, कहिलेदेखि काटेकै
आएन के आउँछ उयो
अब त्यही भित्रै छ।
आउँदैन,
अब के अरे त्यो
पगाल्नै पर्छ अब यसलाई।
पोलेर ओरेर निकाल्नु पर्छ आमा, किच्याउनै पर्छ।
त्यो त किच्याउनै पर्छ।
तपाईँको बनाउनु बेला पनि भएछ नि त, फुली धेरै पुरानो भइसकेको छ।
हो।
मलाई देऊ अब।
अझै थपेर लगाइदिनु भन्ने छैन।
सो गाइज म चाहिँ हेर्नु यो हस्पिटलमा छु, ब्याट्री पनि 20% भइसकेको छ। मम्मी चाहिँ त्यहाँ छ, हामी चाहिँ एमआरआईको प्रतीक्षामा छौँ। यस्तो छ यहाँको कन्डिसन चाहिँ। अहिले रातको कति भनिसकेको छु, 8-7 भइसकेको छ, रातको 7 बजिसकेको छ। 7 बजे पालो हुनेछ, पालो आउनु लागेको जस्तो छ है। लिस्ट त टिपाइसकेको छ। अब हेरौँ, मान्छे झपझप निक्लिनु पनि लागिसकेको छ। मम्मी बिचरा उता बसिरहनु भएको छ, म यता बसिरहेको छु, सानो यहाँ छ। यो हस्पिटल बस्नु जस्तो चाहिँ अब केही छैन साथीहरू। लामो लामो सास फेर्ने, नडराउनु के। गाइस मेरो मम्मीलाई चाहिँ अब एमआरआईमा जाने बेला भयो त। मम्मी एमआरआई गर्दा के भयो अरे, कस्तो लाग्यो अरे?
मजा भयो।
मजा भयो?
म त सुतेँ थिएँ।
तातो भयो अरे। आमालाई त निन्द्रा लाग्यो अरे एमआरआई गर्दा। हँसाउँछिन् आमा।
पसिना आयो, चिसो चिसो उमा लगेको, लुगा पनि बढाइदियो माथिबाट,
मजा आयो?
कान पनि टालिदिइहाल्यो।
ननिउर न, ननिउर, टेक न त्यो चप्पल जस्तो टेक नलाई। सो गाइज हाम्रो चाहिँ लगभग 8, 8:30 भइसक्यो होइन। हामी चाहिँ सक्यो एमआरआई गरेर। अब मम्मीलाई चाहिँ चिसो हुन्छ नि त, रात पनि परिसक्यो। बिस्तारै अब हामी चाहिँ घर जान्छौँ पहिला फटाफट, त्यसपछि बाँकी दिन्छु है त। ल है। सो गाइज होइन, म चाहिँ यता हस्पिटल आएको छु एमआरआईको रिपोर्ट लिनलाई। भुल्न हुँदैन नि त। मैले चाहिँ एमआरआईको यो फिल्म पनि लिइसकेको, किनकि आज अस्ति आइतबार डक्टरलाई देखाएँ, आज सोमबार बुधबार मात्र डक्टर आउँदो रहेछ, बुधबार लिएर आउनु भन्नुभएको थियो, त्यही भएर सोधेर चाहिँ डक्टरलाई दिन्छु के भन्छ म आज रिपोर्ट। सो गाइस मैले चाहिँ डक्टरलाई देखाइ पनि सकेँ होइन। अनि यो के भन्छ यस्तो मान्छ यो मेरुदण्डको मांसपेशी हड्डीहरूमा चाहिँ अलिकति त्यो नस के भन्छ त्यो हड्डीहरू खिएर त्यो टाइट भएको छ अरे कि, मेरुदण्डको त्यो नसाहरू चाहिँ च्यापेको त छैन, बट मेरुदण्ड त्यो साँघुरो भएको कारणले त्यस्तो भएको हुन्छ। त्यस्तो त केही आएन। अब दबाई लिएर म फर्किँदैछु है। सो गाइज होइन, आज यस्तो आत्ति जानुपर्ने केही खासै कुरा रहेनछ। मैले डक्टरसँग जान्छ अब बुढेसकालमा यतिको त्यो के भन्छ भने इएसआर पनि 40 देखिएको छ। बुढेसकालमा यतिको नर्मलै हुन्छ, त्यो आत्तिनु पर्दैन। र अनि त्यो हड्डीहरू खिएर चाहिँ मांसपेशीहरू चाहिँ किङ्नी किङ्नी भएर अलिकति टाइटहरू भएर चाहिँ त्यस्तो पेन भएको रहेछ। पेनको लागि चाहिँ दबाई दिइसक्नु भएको छ। अनि अब लास्ट उपाय भनेको चाहिँ त्यही दबाई क्याल्सियमहरू कन्टिन्यू खाने अनि प्लस के भन्छ भने थेरापी गर्ने भन्नुभएको छ। अब थेरापीतिर जानुपर्ने छ मम्मीलाई। यहाँ म पैसा झिक्छु ल। ल साथीहरू, मैले चाहिँ एटिएमबाट पैसा पनि निकालिसकेँ। अफिसको पैसा हो, त्यो चाहिँ सङ्गीता मम्मी भन्नुभएको छ। अब अफिसको पैसा दिनु थियो, त्यही भएर मलाई त्यो झिकेर लगिदिनु भनेको थियो। सो एनिवे अब डक्टरले चाहिँ त्यही हो, मेरो मम्मीलाई के भन्छ भने थेरापी गराउनु, त्यही दबाई कन्टिन्यू गर्नु भन्नुभएको छ। जाने बेलामा एकचोटि भेटाएर मात्रै जानु भन्नुभएको छ। सो एनिवे अब चाहिँ म अफिस जानुपर्ने छ, 12 बजिसक्यो। सो म फटाफट पहिला अफिस जान्छु ल।